ज्ञान सकिएन, अरू सक्छ यहाँ।
ज्ञानेन्द्रले भने के गर्ने रे? त्योभन्दा के गर्ने? गोली ठोक्ने? अस्ति चुटाइ खाएर भागेर गएको व्यक्ति आज ओहो मैले त यत्रो पुरुषार्थ गराएँ, के पुरुषार्थ गरेँ?
हो।
डलर खर्च गर्यो, लुकेर बस्यो, गजब लाग्यो बा यिनीहरूको बुद्धिबाट देखेर त। आज भन्छ ज्ञानेन्द्र भने के पनि गर्न सकेन, गजब लाग्यो बा देउवाजी। असक्षमको तकमा आजसम्म कुनै राजाले कुनै प्रधानमन्त्रीले कसैलाई चाहिँ नि असक्षम भनेर चाहिँ ठोकेको छैन, राणा शासनमा पनि ठोकेको छैन। जसरी यो बोल्यो नि, जसले यो बोल्यो त्यो लेख्यो नि, म त त्यो त काँथर हो भन्न पर्ने, गलत हो भनेर भन्न सक्नु पर्यो नि। के को स्वागत हो यो, के को लागि हो, के पुरुषार्थको लागि हो? र भगुवा पाँचचोटि प्रधानमन्त्री भएको, भगुवा भोट नहालेको प्रधानमन्त्री, गोदाई खाएको प्रधानमन्त्री, लुकेर भागेर बाहिर गएको व्यक्ति, बुद्धि कहाँ हो तिम्रो, विवेक कहाँ हो? तिमी कसलाई स्वागत गर्दैछौ? ज्ञानेन्द्रले मुलुक छोडेन। हेर्नुहोस्, राजपाट नै जाँदाखेरि त्यत्रो अपमान खाँदाखेरि ज्ञानेन्द्रले छोडेन भनेदेखि यिनीहरू हङकङ बसेर मजासँग डलर खर्च गरेर 5-6 महिना त्यहाँ बसेर आरामसँग बसेको हुनुपर्छ। सुदन गुरुङले बल्ल चाहिँ उनको प्रहरीको मनोबल बढाइदिएको थियो। आज यो सांसदले त्यसलाई फेरि खत्तम पार्नेतिर गयो कि प्रमाण दिएको थिए दिन सक्नुपर्छ, प्रमाण छैन। के गर्ने, कसरी बोल्ने थाहा रहन्छ, सरकारको विभिन्न अङ्गसँग कसरी बिहेभ गर्ने सांसदले त्यो थाहा रहन्छ। यो ठिक गर्न ठिक भएन, यसरी राज्य चल्दैन, त्यो त हामी नै भन्छौँ नि। त्यो सुनारमाथि पनि एक्सन ल्याऊ, पुलिसको मोजा र त्यहाँदेखि कट्टु र चाहिँ बुटमा कहाँबाट दलितको कुरा आउँछ मलाई भन्नुहोस् त मलाई।
हो हो।
यस्तो चलाक छ यिनीहरू।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
Thank you.
डाक्टर साहब, हिजो काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा 6 महिनापछि यो देशको चुनावमा भोट नहालेको पात्र 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवा 6 महिनापछि हुङ्कार बोकेर नेपाल आउनुभयो र चुनदेवीको बार्दलीमा बसेर राजा ज्ञानेन्द्रलाई नटेर्ने तिमीहरूलाई मैले टेर्छु भनेर उहाँ हुङ्कार गर्दै हुनुहुन्छ। यो देशमा जनता पनि छ, अदालत पनि छ, अब देख्दै जान्छौँ के हुन्छ भन्ने उहाँको धाक धम्की पनि आयो डाक्टर साहब। अब चुनदेवीमा देउवा सभापति, सानेपामा गगन सभापति, अब काङ्ग्रेसमा को सभापति भन्ने विषय पनि छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यसलाई?
पहिले कुरा त हिजोको त्यो मैले मिडियामा हेरेँ, त्यो भयङ्कर जुलुस, भव्य जुलुस।
हो, बाजा गाजा,
मैले भने देउवाले त लिपुलेख पनि फर्काएछ भा, देउवाले त अहिले मेरो विचारमा लिपुलेख पनि फर्काएछ, कालापानी पनि फर्काएछ, महाकालीमा इन्डियालाई यिनीहरूले झन् बेचेको जग्गा पनि फर्काएछ र ठुलै पुरुषार्थ गरेर आएछ मुलुकको लागि। भने हिजोको त्यो हेर्दाखेरि त कुनै ठुलै रण जितेर नेपालको रण जितेर आएको मैले जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि त होइन रहेछ। र भगुवा पाँचचोटि प्रधानमन्त्री भएको, भगुवा भोट नहालेको प्रधानमन्त्री, गोदाई खाएको प्रधानमन्त्री, लुकेर भागेर बाहिर गएको व्यक्ति, देश
देशलाई अप्ठ्यारो परेको बेलामा, पार्टीलाई अप्ठ्यारो परेको बेलामा।
भागेको बेलामा देश छोडेर 5-5 महिना लुकेर हङकङमा बसेको व्यक्ति आउँदाखेरि यत्रो स्वागत गर्ने, त्यो स्वागत गर्नलाई सम्बोध बनाए नि, त्यो गर्ने व्यक्ति कस्तो बुद्धि रहेछ मलाई त्यो पो अचम्म त्यो पो लाग्यो। यिनीलाई म सोध्न चाहन्छु, तिम्रो जसलाई टार्गेट गरे त्यत्रो समारोह तिमीले गर्यौ, त्यत्रो भव्य जुलुस गरायो, तिमी अर्गनाइजर, त्यहाँ जाने व्यक्तिलाई भन्दिनँ, त्यो साधारण मान्छे हो, त्यहाँ गएको छ, कोही पैसामा होला, कोही पदमा होला, कोही चाहिँ के बाँडिएर होला, कोही आश्वासनमा गएको होला, त्यो जसले अर्गनाइज गर्ने त्यो समिति, तिनका चाहिँ मेनमा लिडरहरूलाई म के भन्छु भने बुद्धि कहाँ हो तिम्रो, विवेक कहाँ हो? तिमी कसलाई स्वागत गर्दैछौ, कसलाई स्वागत गर्दैछौ? ज्ञानेन्द्रले मुलुक छोडेन। हेर्नुहोस्, ज्ञानेन्द्रले त्यत्रो राजपाट नै जाँदाखेरि त्यत्रो अपमान खाँदाखेरि ज्ञानेन्द्रले छोडेन भनेदेखि यिनीहरू हङकङ बसेर मजासँग डलर खर्च गरेर 5-5 6-6 महिना डलर त्यहाँ डलर खर्च हुन्छ, भारतीय रुपियाँ त होइन, नेपाली रुपियाँ त होइन, 5-6 महिना त्यहाँ बसेर आरामसँग बसेको हुनुपर्छ।
हो हो
भनेदेखि त्यत्रो पैसा खर्च गरेर त्यो डलर कहाँबाट आयो?
हो
राष्ट्र ब्याङ्कले दिएको त होइन होला अवश्य। भनेदेखि यस्तो लुकेर लुसु अहिले साँच्चै पनि खुसुक्क फर्किन पर्ने हो, लाज मानेर त्यो व्यक्तिलाई तिमीहरू यत्रो चाहिँ जुन समारोह गऱ्यौ, म तिमीहरूको बुद्धि र विवेकमाथि मलाई शङ्का पर्यो। अब कुरा के आउँछ भनेदेखि के गरे तिमीहरू यो बुझ्न पर्दैन। अब तेन्जिङ नोर्गे हिमाल पहिले एभरेस्ट चढाउँदाखेरि समारोह भएको थियो, I agree. पहिले राणाजीहरूले चाहिँ नि सिन्दुरे जात्रा गर्थे, जब महाराज भन्थे नि, राणाजीहरूले आफै सिन्दुरे जात्रा गर्थे, कुनै के then दिएको छैन, सिन्दुरे जात्रा गर्थे। ओके, म देउवाको त सिन्दुरे जात्रा देख्छु अहिले, केही नगरे मात्रै होइन, भाग्या, मुलुकबाट भाग्या। अहिले आएर त्यो मुलुकबाट भागेका छन्। अब त्यही मुलुक चाहिँ नि ओहो म त ज्ञानेन्द्रलाई चुनौती दिन्छु, के भन्छ, ज्ञानले के गर्न सकेन।
ज्ञानेन्द्रलाई चुनौती दिएर आएको तिमीहरू को हौ र भन्दैछ।
अब ज्ञान चुनौती दिन मिल्छ उनलाई? हेर्नुहोस्, तपाईँ मेरो हामीलाई बरु गोली ठोक्नु आपस हाम्रो इज्जतमाथि खत्न पाउनु त खत्न, त्यो जिन्दगी सिद्धि मेरो। ज्ञानेन्द्रले यत्रो तकमा उनलाई असक्षम भनिकन गेट आउट भनेर प्रधानमन्त्रीमा निकालेका छन्। त्योभन्दा ठुलो अपमान, त्योभन्दा दण्ड कसले दिन सक्छ मलाई भन्नुहोस् त? त्यतिसम्म ज्ञानले यिनलाई थप्पड हानेर पठाएको व्यक्ति आज भन्छ ज्ञानले मलाई के पनि गर्न सकेन। गजब लाग्यो बा देउवाजी, तपाईँमा यति पनि इज्जतको ख्याल छैन? यति असक्षमको तकमा आजसम्म कुनै राजाले कुनै प्रधानमन्त्रीले कसैलाई चाहिँ असक्षम भनेर चाहिँ ठोकेको छैन, राणा शासनमा पनि ठोकेको छैन। गाली गर्थे त उल्लु भन्थे त बेगु भन्थे, तर खुल्लेआम पब्लिकमा सबै बुझ्ने यो प्रधानमन्त्री असक्षम भनिकन त्यो राजाको त्यो पावर भएको बेलामा निकाल्ने त्यो प्रधानमन्त्रीबाट। ज्ञानले मलाई केही गर्ने रे, त्योभन्दा बाद के गर्ने? गोली ठोक्ने? त्यो त गोली त ठोक्दैन, त्योभन्दा बाद के गर्ने भनेदेखि कस्तो के कुरा गरे होइन, यिनी रोगी भनेर गएका थिए साँच्चै नै पुरा चाहिँ नि मगज कतै चाहिँ नि कतै अझ पनि अलिकति असन्तुलित छन् कि मन न, यति चाहिँ कसरी बिर्से ज्ञानेन्द्रको त्यो दण्ड कसरी बिर्से?
उपचारको नाममा पुगेका
अस्ति चुटाइ खाएर भागेर गएको व्यक्ति आज ओहो मैले त यत्रो पुरुषार्थ गराएँ, के पुरुषार्थ गरेँ?
हो,
डलर खर्च गऱ्यौ, लुकेर बस्यौ, ज्ञानेन्द्र पनि देशबाट भागेन, देशको पैसा हेर्नुहोस् भनेदेखि मैले भने गजब लाग्यो बा यिनीहरूको बुद्धिबाट देखेर त तिनको त भइगयो, उनलाई त गरे रे, त्यसले गर्यो त्यो त्यत्रो जुलुस निकालेर त्यो भव्य गाजा गए ती व्यक्तिहरूको म बुद्धिमाथि माथि अब त ठुलो प्रश्न उठ्यो के को लागि होइन।
देश लुटेको पैसा खाएर बस्यो होला।
मैले त साँच्चै नै हो देउवाल त ओहो सबै हाम्रो भूमि फर्काएछ, एकदम देउवा त गजब गरेछ, ऊ त नेपाल त कहाँबाट कहाँ पुर्यायो, त्यस्तो गरे व्यक्तिले त्यो सम्मान दिन्छन्। आज के सम्मान दियो त्यो? अनि मैले भने थ्यात्तै धिक्कार यिनीहरूको बुद्धि यस्तो पनि के हुन्छ जानी जानी। त्यही मान्छे भन्छ नि बुद्धिमानसँग बरु तिमी दुश्मनी गर, तर बेकुफहरूसँग बुद्धिहीनसँग मित्रता पनि नगर। म देउवालाई भन्छु बी केयरफुल, जसले तपाईँलाई गरे बुद्धि रहन्छ तिनको, विवेक पनि रहन्छ, तर होस गर्नुहोस्।
जी, हिजो विमानस्थलको दृश्य डाक्टर साहब, काङ्ग्रेसका पूर्व सभापतिको त्यो दृश्य, त्यो स्वागत लाज पनि लजाउने खालको दृश्य हो डाक्टर साहब त्यो।
देखेँ एकदम लाज मर्नु माने जेन्युन नेपालीले, राष्ट्रवादी नेपालीले राष्ट्रमाथि इज्जत, हामी राष्ट्र राष्ट्रमा गर्ने, राष्ट्रमा गौरव गर्ने नेपालीले शिर झुकायो होला नि त्यो हेर्दाखेरि त शिर झुकायो होला, किनभने त्यो व्यक्ति जो भागेर गएको थियो उसलाई त्यत्रो सम्मान दिँदाखेरि त उसलाई होइन, म त भन्छु उनलाई चाहिँ नि जिउँदो शहीद किन नभने, मरे त छैन नि, उसलाई त नेपालको जिउँदो शहीद फर्किनु भएको छ किन नभने म बुझ्न सकिनँ।
शेरबहादुर देउवा नेपालको जिउँदो शहीद हुन् डाक्टर साहब त्यसो भए अहिलेको अवस्थामा?
हिजो त मैले हिजो त्यही हिसाबले उनलाई चाहिँ त गरे जस्तो लाग्छ मलाई, उनलाई त जिउँदो शहीदको हिसाबबाट त्यो हिसाबले पो सम्मान दिए जस्तो बुझ्छु म। होइन, मोटरको माथिबाट चाहिँ हुड खोलेर बसेका छन्।
हो, सनरुफबाट रोड सो नै भयो डाक्टर साहब। देउवा आऊ देश बचाऊ काङ्ग्रेस बचाऊ भन्ने नारा के हो डाक्टर साहब यो?
वाह वाह, सुप्रिम कोर्टले दनक दिइसक्यो, इलेक्सन कमिसनले दनक दिइसक्यो, अब हो उनी यो सबै देखेर त आएका छन् नि, आफ्नो त्यो समूह फेरि पलायो। अब कुन हिसाबबाट सुप्रिम कोर्टले यो पुनर् कसरी पुनर्फेरि उ गर्ने विचार गर्ने भने कसरी दियो, त्यहाँ धेरै शङ्का छ।
निस्सा दियो, पुनरावलोकन गर्ने भन्यो, यसकै ग्रिन सिग्नलमा देउवा आएका हुन् डाक्टर साहब?
यस यो सबै देखेरै उनले अब मलाई चाहिँ कसैले के गर्न सक्दैन भनेर आएका हुन्। र मैले त्यहाँ पहिले भनेको थिएँ नि, एयरपोर्टबाट समात्दैन, त्यो दुईवटा कुरा छ। एउटा समात्यो तत्काल ऊ चाहिँ प्रचण्ड ओली यहाँ छ नसमात्ने, त्यस्तै मुद्दाहरूमा, त्यही भ्रष्टाचारको मुद्दा, त्यही मनी लन्ड्रिङको मुद्दा हो, उसलाई चाहिँ आउनु किन समात्ने? नम्बर 2 त देउवा पनि चाहिन्छ। राष्ट्र स्वतन्त्र पार्टी फुट्ने बित्तिकै त त्यहाँ त चाहियो, ओली पनि चाहियो, देउवा पनि चाहियो। त्यो अहिले नै दिनु सरलाई चाहिँ मै भने मिलो मिलोमा फर्काएको छ मान्छे। र त्यसमाथि सुप्रिम कोर्टले पनि कुन आधारमा कसरी चट्टो यो गरेको छ धेरै शङ्का चाहिँ नि छ। किनभने बालनको मान्छे चिफ जस्टिस तिनजनालाई उछिनेको छ, अर्को दुईजनामा पनि शङ्का छ कि यी कङ्ग्रेस पक्षको हुन् भनेर, यी देउवा पक्षको हुन् भनेर तिनले चाहिँ नि आदेश दिए। अब उनले सुनवाई त नगर्ने अरे अब मुद्दा चाहिँ नि, तर जसलाई इजलास बनाइन्छ त्यो सुप्रिमको चिफ जस्टिसले बनाउने हो, चिफ जस्टिस बालनको मान्छे हो भनेदेखि कतै बालेन शाहले अहिले नै आफ्नो त्यहाँ पछिको लागि ठिक्क पारेर त होइन।
हो,
हामीले सबै शङ्का त परिसक्यो। अब त्यही नि सुप्रिम कोर्टलाई मैले कुनै दोष दिए होइन, त्यो हेर्दाखेरि चाहिँ उनले गरेको अहिले जे छ चित्त नबुझ्दो छ, मान त मान्नु पर्यो, न त मानानी हुन्छ, मान्दछु, तर शङ्का त पऱ्यो पुरा, शङ्का पुरा पऱ्यो चाहिँ नि त्यहाँ साँच्चीकै उनले चाहिँ नि जस्टिस गरे हो त। अहिलेको यो कङ्ग्रेसलाई, यो गगन थापाको कङ्ग्रेसलाई जुन अघिल्लो चाहिँ सुप्रिम कोर्टबाट इलेक्सन कमिसनबाट जुन दियो उनले चाहिँ दियो ओके भनेर भन्यो उनलाई, त्यो चाहिँ उल्टाउनुमा चाहिँ नि शङ्का त धेरै परेको थियो, त्यहाँ धेरै चाहिँ नि जस्टिस नगरे जस्तो लाग्यो मलाई।
हजुर डाक्टर साहब, अब एउटा मूल प्रश्न कहाँनिर आउँछ भने राज्यको चाहिँ अब कानुन न्यायमाथि नै प्रश्न उठ्ने यो खालको प्रश्न छ कि अब एउटा चाहिँ कोही मुद्दा लाग्यो, कोही माथि भ्रष्टाचारको कुरा अथवा रेड कर्नर नोटिस जारी भयो भने त्यसलाई एयरपोर्टमै हतकडी लगाएर सरकारले एउटा आम मान्छेलाई भनौँ न, एउटा अपराधी अथवा कुनै दोषी करार नभए पनि उसलाई केही भएको छ भने सरकारले पक्राउ गर्छ होइन।
हो
तर आज काङ्ग्रेसको पूर्व सभापति भएकै हैसियतमा शेरबहादुर देउवा छाती फुलाएर यो देशमा मजाले आएर बाजा गाजासहित रोड सो भएर प्रहरीले स्कटिङ दिएर उनलाई निवाससम्म पुर्याउनु चाहिँ के हो? आज समान कानुन छैन देशमा डाक्टर साहब?
यो चाहिँ यसो नि, यो चाहिँ नि जब स्वार्थ भन्छ नि समान कानुन केही पनि हुँदैन, कानुन सानुन न्याय स्याय जान्छ स्वार्थ परेपछि। यहाँ मैले हेर्दा कि डेफिनेटली देउवाको चाहिँ नि या उनको समूहको अहिलेको सरकारसँग कहीँ न कहीँबाट चाहिँ नि आश्वासन पाएको हामी केही गर्दैनौँ र तपाईँहरू हाम्रो समर्थन चाहिँ दिनुहोला पछि पराई बेलामा। अङ्ग्रेजीमा चाहिँ IOU भन्ने चाहिँ एउटा लेखेर दिन्छ नि, तिमीले मलाई यो गरिदियो भने तिमीलाई IOU यो भनेर दिन्छ नि, त्यो चाहिँ नि गरे हुनुपर्छ।
हो,
अब नहोला त शङ्का त हामीलाई पर्यो। अब हामी जनता हौँ, नागरिक हौँ,
पूर्व प्रधानमन्त्री हुने बित्तिकै केही पनि नहुने डाक्टर साहब यो देशमा। अरू सामान्यलाई त एयरपोर्टमै क्र्याप ज्याप पारिन्छ, हतकडी लगाइन्छ, कस्टडीमा ल्याएर बल्ल अनुसन्धान सुरु हुन्छ।
मैले त भने नै स्वार्थ परेपछि अहिले यहाँ स्वार्थ बाँझिएको भए, यो सरकारसँग कम्प्लिट स्वार्थ बाँझिएको भए त उनले समात्थे, तर बाँधिया छैन, बाजेको छैन। मलाई लाग्छ कि यो पुरा कुरा मिलाइकन यिनी यहाँ फर्केका छन्। हेर्नुहोस्, 5 महिना अगाडि कुरा, 5 महिना पछि धेरै फरक भएको छ। यहाँ देउवा भाग्दाखेरिको अवस्था, देउवा फर्किँदाखेरि अवस्थामा आकाश जमिन फरक छ, आकाश जमिन हो।
राजनीतिक हतियार भयो भने अरू केही नभए पनि, मुद्दा भए पनि, भ्रष्टाचार गरे पनि उन्मुक्ति पाउने हो त डाक्टर साहब?
या तपाईँले निर्मला हत्याकाण्डको त्यो बिचरीले न्याय त पाइन नि, किन त? राजनीति परेको थियो। पहिले एक जमानामा नमिता र सुमिताको हत्याकाण्ड भएको थियो पोखरामा, त्यो राजनीति परेको थियो, केही पनि भएन।
हो,
सो राजनीति घुसेपछि त नेपालमा त्यो पावरले कसैले केही गर्दैन। त्यसपछि अर्को सरकार आए पनि केही गर्दैन, किनभने उसले उसको पनि टाइममा त्यस्तै के हुन्छ, उसले फेरि कोट्याउँछ भनेर तैँ बी चुप मै बी चुप, म गर्दिनँ तँलाई, तँ मलाई नगर भने त्यो अवस्था नेपाल जहिले पनि चलेको छ। त्यसैले हाम्रो रेभोल्युसन हुन्छ, कम्प्रोमाइज जान्छौँ, सरकारहरू बन्छन् कम्प्रोमाइजमा। अब ओली देउवाको सरकार हुन्छ भनेदेखि भोलि प्रचण्ड ऊ आयो भने हामी सबैको मुद्दा छ, तपाईँ मेरो नउठाउनुहोस्, म तपाईँको उठाउँदिनँ, मिलेर जाउँ, जनताले झुकाइराखौँ, त्यो स्थिति हामी चलेका हौँ। अब राजनीतिक पावर छ भनेदेखि तपाईँ देउवा हुन् कि जोसुकै हुन्, कसैले छुन सक्दैन। उसलाई चाहिँ हाम्रो ओलीलाई अस्ति छोएका के त्यो बाध्य भएर जेनजी तात्तातै थियो, आन्दोलित अवस्थामा थिए, तिनलाई त्यो नगरे भए जेनजी फेरि उठ्थ्यो। त्यसैले त्यो चाहिँ नि कमिसनले भनेपछि तत्काल गएर सुदन गुरुले त्यो उनलाई तत्काल जेनजीको त्यो जोस थियो, उनले गरिहाले र 5-6 दिनमा निस्कि पनि हाल्यो। त अब जुन चाङ्का जहाँ मुद्दा छ यिनको अगेन्स्टमा गिरिबन्धु छ, यो छ, त्यो कोही खोल्दैन नि त, खोल्दैन। उनका सहयोगी बज्राचार्यलाई के अनुसन्धान गर्ने रे, उता देउवाको बस उनको यहाँ गर्ने रे, तर प्रचण्ड देउवा ओलीले के पनि नगर्ने है।
हो, भानु देउवा, प्रकाश देउवा, हो, गङ्गा दाहालको चाहिँ।
सो हेर्दाखेरि डेफिनेटली यहाँ चाहिँ नि माने मिलोमेतोमा चलेको छ सबै थोक र पोलिटिकल चलखेल हो के अस्थिरता भयो। अगर राष्ट्रिय स्वतन्त्र पार्टीमा फुट्ने कुनै सङ्केतै नभए एक ढिका बसे तिनै महिना त भयो नि, मात्रै बस्तेको भए चाहिँ यो हुने चान्सै थिएन। हाम्रो यहाँ भ्रष्टाचार मौलाएको, हाम्रो दण्डहीनता मौलाएको त पार्टी फुटेर नै हो, 7 सालदेखि पार्टी फुटेरै बिग्रेको। अब यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिट पाएको छ, ऊ पनि यहाँ 3 महिना भएको छैन कि अनि फुटको सङ्घारमा पुगिसकेको छ भनेदेखि अनिखेर चाहिँ अस्थिरता आइहाल्ने। अस्थिरतामा अब सबैले माछा मार्छन्, सबैले गिद्ध भएर बस्छन्, चौडा खान रेडी भएर बसेका हुन्छन्, त्यही भएर चाहिँ अहिले।
हजुर डाक्टर साहब, अब शेरबहादुर देउवा केही समय अगाडि नेपाल आउन पनि उहाँ गाह्रो छ कि उहाँ आउनुहुन्न कि भन्ने खालका सम्मका विश्लेषण हुन्थे होइन। एकाएक शेरबहादुर देउवा छाती फुलाएर नेपाल आउनु र शेरबहादुर देउवाले त्यो हुङ्कार गर्नु, भिपी पुत्र गणेशमान सिंह पुत्र हाम्रो सभापति देउवा नै हो भनेर जय जयकार गर्न विमानस्थल जानु र देउवा आएर चाहिँ अब म यहाँ कुनै नेता बन्न आएको होइन, म पार्टी मिलाउन आएको भनेर विज्ञप्ति जारी गर्नु, पछि फेरि ज्ञानेन्द्रलाई गाली गर्नु र चुनदेवीमा चाहिँ देउवाको सभापति भनेर एउटा बोर्ड टाँसिनु, सभापति लेखिनु, सानेपामा गगन सभापति, अब काङ्ग्रेसमा के होला डाक्टर साहब? यो सब दृश्य हो, के भन्छ यो दृश्यहरूले?
अहिलेसम्म त कङ्ग्रेसमा के भएको छ? अहिलेसम्म त कङ्ग्रेसमा केही भएकै छैन। आधिकारिक उही हो, कङ्ग्रेस नाम उसैको छ, यिनलाई इत्तरको कङ्ग्रेस भनिएको छ। अब यिनी चाहिँ ढुक्क छन्, इत्तर कङ्ग्रेस कि ढुक्क छन् कि सुप्रिम कोर्ट फैसला उनलाई दिन्छ कि हेर्दाखेरि यताउति हेर्दाखेरि चाहिँ त्यही नै हुनेवाला पनि देखिन्छ हो, किनभने त्यहाँ चाहिँ नि छ भए त्यहाँ गडबडी चाहिँ छ। ओके, अहिले हेर्दाखेरि त्यो हुनेवाला छ, त्यही छाती फुलाएर चाहिँ अगाडि बढाएको छैन अहिले, त्यो हो। तर त्यो हो भनेदेखि चाहिँ त हाम्रो देशको न्याय जस्टिस चाहिँ नि मान्छेले पाए कि पाएन, पार्टीले जस्टिस पाए कि पाएन भन्ने कुरा त्यो चाहिँ त अलिकति नि अहिलेसम्म मान्छेलाई सुप्रिम कोर्टमाथि धेरै विश्वास गइसकेको छ। अब यहाँ पनि त्यस्तै भयो भने त सुप्रिम कोर्टमाथि विश्वास त टोटली जान्छ भयो। अहिलेसम्म सुप्रिम कोर्टमाथि 35% विश्वास त गइसक्यो। अब यहाँ पनि त्यही भयो भने चलखेल भयो भने त मलाई लाग्छ चाहिँ नि 50, 60, 75% चाहिँ नि विश्वास उठ्छ। र सुप्रिम कोर्टमा चाहिँ विश्वास उड्यो भनेदेखि देशमा चाहिँ नि अनिखेरि के हुन्छ, गाह्रो छ। त्यसैले म भन्छु जस्टिसहरूलाई, म भन्छु चिफ जस्टिसहरूलाई म भन्छु, तिम्रो चाहिँ मैले मञ्च उ गर्न खोजे होइन, प्रेसर दिनु खोजे होइन, तर प्लिज नियम कानुन चढेर न्याय दिनुहोस्। कानुन मात्रै हेरेर होइन, न्याय दिनु। कानुनमा कुनै शब्द यताउति छ, कुनै दीर्घ र ह्रस्व यताउता छ भनेर त्यसको आधारमा चाहिँ न्याय नगर्नुहोस्। न्याय भने सुप्रिम कोर्ट त सबै कोणबाट हेरेर न्याय गर्नुपर्छ, देशको स्थितिलाई पनि बुझेर चाहिँ न्याय गर्नुपर्छ सुप्रिम कोर्टले। किनभने अरू कोर्टले त त्यो दीर्घ ह्रस्व पनि हेर्छन्, शब्द शब्द पनि हेर्छन्, सुप्रिम कोर्ट त सबै हेर्नुपर्छ। त त्यसमा न्यायमै खलबल गर्ने कुरा देख्यो भने उनले न्याय मोर इम्पोर्टेन्ट then शब्द शब्द त्यो विचार गर्नुपर्छ। त्यसले म पनि जस्टिसहरूलाई त्यहाँ पुग्नु तपाईँहरू त्यही हिसाबले आफ्नो पद, आफ्नो गरिमा, कोर्टको गरिमा, पदको इज्जत गर्ने काम गर्नुहोस्, न्याय दिनुहोस्, न्याय गर्नुहोस्, कानुनमा टेक्नुहोस्, तर कानुनमा टेकेर न्याय दिने व्यवस्था गर्नुहोस्। यो शब्द शब्दको जालमा चाहिँ नफसाउनुहोस् भनेर म त अब जस्टिसहरूलाई भन्छु, यो कङ्ग्रेसको फैसलामा होस् कि कुनै पनि फैसलामा होस्, त्यहाँ प्लिज जनतालाई न्याय दिनुहोस्, पार्टीहरूलाई न्याय दिनुहोस्, जसलाई हुन्छ न्याय दिनुहोस्,
हो, अदालतप्रतिको विश्वासलाई बढाउने काम गर्नु
बढाउने काम गर्नुहोस्, उपाय छैन। त्यो अहिले अदालतमा विश्वास चाहिँ गयो। अब भन्नु न, अहिले 3जना उछिटिएर चाहिँ नि चिफ जज बनाए, अधिकार छ मान्दछु, संसारमा कुनै कुनै मुलुकमा त्यो हुन्छ मान्दछु, त्यो नेपालमा कहिले नभएको, कहिले नभएको अहिले अचानक किन भयो त? कहिले नभएको अचानक किन भयो? इक्जाम्पल दिउँ मलाई, अहिले बालेन सरकार कति भयो? 3 वर्ष 3 महिना भयो।
हो।
मैले पञ्चायतको राज्यदेखि 30 वर्ष राणा शासनको मैले देखेको हुँ, अरू सुनेको पनि हुँ, शाह वंशको मैले सुनेको हुँ हाम्रो इतिहासमै। राणा शासन केही मैले देखेँ, केही त मेरो बाजे बराजुहरू चाहिँ नि भिजेको त्यसमा किताबै लेख्नु भएको छ। ओके, आजसम्म कुनै पनि सरकारको टाइममा 3 महिनामा 5जना जानी देख्ने गरेको आत्महत्या गरेर मैले अहिलेसम्म देखाएको छैन। 3 महिनाभित्रमा एउटा त बुढाबुढी सुनको छ आमकाले, 3जनाले त आगो पनि लाग्यो आफूलाई।
हो हो
अझ माइतीमा म सुन्छु, माइती र मण्डलमा अस्ति मात्रै चाहिँ नि झन्डै अर्को चाहिँ नि भइसकेको थियो, प्रहरीले रोकेछ।
हो
यति छिटो छिटो यत्रो आत्मदाहमा अर्को 6, 3जना पहिले, 2जना त्यहाँ सुनकोसीमा, अब सुकुम्बासीमा 6जना 3 महिनाभित्रमा 6जनाले आत्महत्या किन गर्छन्?
हो, हिजो सुकुम्बासी बस्तीमा एकजनाको हो ज्यानै गएको छ।
केही त गडबडी छ भा, केही त गडबडी किन भयो? गरिबमाथि अलि निमुखामाथि पटक्कै संवेदनशीलता देखिएन। That is the point. त्यसले कसरी मुलुक चल्छ? मुलुक त आत्महत्या माथि अगाडि बढ्ने हो त। हामीले त यो सरकार त भोट दिएको जनता त हाँसो देऊ, खुसी गर, लाफ्टर हेरौँ, उनी हाँसेको सुन्नु पाउँदा यहाँ त कुवा कुवा रोएर चाहिँ नि आँसु झारेर आत्महत्या गर्ने अवस्थामा पुर्याएका छन्। कसरी चल्छ यसरी? अब त्यो अवस्थामा अब यतातिर पोलिटिकल पार्टीहरू देखिहाल्नुभयो
पुराना पार्टीभित्र हेर्नुहोस् त डाक्टर साहब, त्यो सलबलाएको अवस्था देखिन्छ।
सबैतिर चाहिँ। अब
जेनजी आन्दोलनमा पिटाइ खाएका रगतामे भएका शेरबहादुर देउवा, आर्जु राणा देउवा 6 महिनापछि आएर सरकारलाई च्यालेन्ज गर्ने अवस्थामा कसरी आइपुग्यो डाक्टर साहब?
अरू
यो स्वागत के हो?
धेरै कुरा छ। सरकारको अहिलेको रवैया पनि त्यो छ। सरकारले राम्रो काम त गरेन, मैले भने मैले कहिले जिन्दगीमा नदेखेँ 6 जनाले 3 महिनामा आत्महत्या गरे, ल देख्ने गरिकन। किन त भन्दाखेरि सो सरकारको काम कारबाही कमसेकम आम नागरिक त नि राम्रो देखेन है, नम्बर 1। त त्यही सरकार फेरि मिनुमितो गर्छ भनेदेखि नेचुरली ऊ त फुर्ती आउँछ। सरकार कमजोर अवस्थामा छ, पार्टी फुट्ने अवस्थामा छ, उसले आउँछ, उसले बार्गेनिङ गर्छ। अब हामीलाई हामी तिमीलाई समर्थन दिन्छौँ, तिमी हामीलाई चाहिँ यो नगर त्यो नगर। सो भनेदेखि हाम्रो जहिले पनि पार्टीको फुटमा गएर मान्छे चलखेल गर्छन् र त्यसैले गर्दाखेरि हाम्रो कहिले पनि मुलुक अगाडि नबढेको। 7 सालदेखि आजसम्म हाम्रो सबै डुबेको पार्टीहरू फुटेरै हो। हरेक पार्टी कुन चाहिँ पार्टी सध्य भएको छ अहिलेसम्म? एउटा मामुली विवेकशील साझा पार्टी त आयो, त्यो त फुट्यो। राप्रपा हेर्नुहोस्, सानो पार्टी हो त्यो त। कङ्ग्रेसको कुरै छोड्नुहोस्, कम्युनिस्टको कुरै छोड्नुहोस्, एमालेको कुरै छोड्नुहोस्, को फुटेको छैन भनेदेखि त्यो अवस्थामा चाहिँ माले एमाले के भएको होइन त? कुनै पार्टी अछुतो। 7 सालदेखि जब त्यत्रो राणा शाह फ्याँके त्यहाँ तुरुन्तै बिपी र मातृका प्रसादको फुट भइहाल्यो है। So this the point. So अहिलेको सरकारको चाहिँ नि देश हाँक्ने क्षमता ठुलो क्वेसन आयो। गरिब निमुखा जनता पनि वास्तै भएन र त्यति मात्र छैन, धनी धनाढ्यले पनि त्यो सुन पार्ने कुखुरा, सुनको फुल पार्ने कुखुरालाई काटेर त्यसलाई नै लिउँ भन्ने जस्तो गरे। अहिले ब्याङ्कर, उद्योगपति, व्यापारीलाई सबभन्दा पहिले टार्गेट गरिरहेको छ अहिले। त्यो गर्ने काम छ अहिले। उनलाई चाहिँ त गल्ती छ भने बोलाऊ, प्राइभेटमा बोलाऊ, अफिसियली बोलाऊ, बताऊ तिम्रो यो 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 करतुत भएको छ, यसलाई कसरी के गर्छौ, मुलुकलाई फाइदा कसरी हुन्छ, तिमीले अब यो कसरी चेन्ज गर्छौ। त्यो नभने सोझै धरपकड, अनि त्यसपछि पूछताछ, अनि तर्सिँदैनन्, अनि भएको पैसा पनि पलायन, भएको बाँकी पैसा चलायमान हुँदैन, के कसैले ऋणै लिँदैन, उसले कुनै उद्योग गर्न चाहँदैन, व्यापार गर्न चाहँदैन, भएको व्यापारी पलायन, व्यापारी उद्योगपति नचलेपछि कहाँबाट चल्छ मुलुक? अनि के चाहिँ विदेशी जर्मन गभर्मेन्टलाई हामीले चिराइसक्यौँ यही इस्युमा भनेदेखि अब स्वर्णिम वागले भन्नुहुन्छ, अरू मन्त्री भन्नुहुन्छ, हामी त विदेशी लगानीको पर्खाइमा छ, कसले कुन चाहिँ लगानी हाल्छ? सोचेपछि गरिब निमुख पनि वास्तव भएन, धनी धनाढ्यले चाहिँ त्यो सुनको फुल पार्न सक्ने कुखुरा सबैलाई काट्दै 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 हिँडेपछि नि कसरी हुन्छ? हो, त्यो सुनको फुल पार्ने कुखुरा दाना बर्ता खायो अरे, उसले चाहिँ अब त्यो दाना नखाए त्यो अलिक बर्ता पनि खान खोज्यो, कानुनले नियमले दिएको उसले गर्छ, कानुनमा उनीहरू खेल्छन्। त त्यो भन्दा तिमी नै काटेर चाहिँ नि फुल झिक्न खोज्यो भने त फुल छैन त्यहाँ त, होइन? सबै चाहिँ जुन कोणमा अहिले हेरे पनि यो बालेन शाहको सरकार चाहिँ नि कम्प्लिटली अहिले असक्षम नै देखिया छ। र अहिले हेर्दाखेरि त्यो यी राज्य गर्नेहरू के त राज्य गर्ने लायकका रहेछन् त भन्दाखेरि मेरो हिसाबमा चाहिँ अहिले जाँच दिएको रिजल्ट दिने हो भनेदेखि म त देख्दिनँ, पास मार्क पाउन सक्दिनँ अहिले। आजको दिनमा पास मार्क चाहिँ दिन सक्दिनँ।
हजुर
अस्तिसम्म दिन्थेँ, पास मार्क दिएर मैले 40% भन्थेँ, अब त पास मार्क दिन सक्दिनँ। अब चाहिँ किन ज्यादै आत्महत्या भयो, ज्यादै पैसा ल्याइदिने व्यक्तिहरूमाथि अन्याय भयो, विदेशीसँग हामी झन् झन् खराब सम्बन्ध भयो र यस्तो आत्महत्या नै गर्नुपर्ने अवस्था पुगेपछि अब म कसरी यसलाई पास गरौँ? पास गर्न सक्दिनँ अहिले।
डाक्टर साहब, अब तपाईँको पूर्वानुमान पनि मिल्छ होइन? अब काङ्ग्रेसमा के होला? देउवाले जुन किसिमको हुङ्कार गरे, जुन किसिमको स्वागत भयो, जुन किसिमका भक्तजनहरू विमानस्थलमा देखिए, रोड सो भयो, देउवाले चाहिँ ज्ञानेन्द्रले पोखराबाट काठमाडौँ आउँदाखेरिमा जसरी रोड सोमा हात हल्लाउँदै हिँडेका थिए, देउवाले पनि त्यस्तै हात हल्लाएर हिजो हिँडे। र उनी आज देउवा निकट नेताहरूसँग बैठकमा बस्दा के भन्दैछन् भने हङकङमा हुँदा पनि म 2 घन्टा ट्रेडमिल गर्थेँ, हिँडेरै डडेलधुरा पनि जान सक्छु भन्ने उनको जोस पनि देखिया छ।
त्यहाँ गएर भोट हाले हुन्थ्यो नि त। त्यति उनले त्यो जोस थियो भने उनले त्यो डडेलधुरा गएर आफ्नो भोट त हाले हुन्थ्यो नि। भोट नहाल्ने व्यक्तिलाई पोलिटिक्समा बोल्नसम्म अधिकार छैन। भोट हाल्ने तपाईँको दायित्व हो, कर्तव्य हो। भोट नहाल्ने व्यक्तिले डेमोक्रेसीमा उसले त्यसमा कसैले के गल्ती गर्यो भने उसले बोल्ने अधिकार छैन। ऊ त पार्टी हाँक्न गइरहेछ, भोट हाल्दैन, के अधिकार छ?
अप्ठ्यारो परेको बेलामा काङ्ग्रेसलाई छोडेर उनी विदेश गए,
विदेश गए मात्रै होइन, देशलाई, देशको
हो, देशको चुनावमा सहभागी भएनन्,
डेमोक्रेटिक सिस्टममा चाहिँ नि धोका दिए 5चोटि प्रधानमन्त्री भएको मान्छे लडेको व्यक्ति भनेपछि त्यो व्यक्तिलाई आज अधिकारै छैन हाम्रो अहिलेको अवस्थामा बोल्ने, किन उसले भोट हालेको छैन।
डेमोक्रेसीको लागि लडेको नेता आज।
उसले भोट हालेर गरेको भएदेखि उसलाई अधिकार छ। हामी कसले पनि भोट हालेर गर्न पाइन्न। त्यसैले डेमोक्रेसीमा भोट तपाईँ कर्तव्य, कति मुलुकमा त तिमी भोट हाल्न गएनौ भनेदेखि जरिमाना हुन्छ, जानै पर्छ कि त्यो डेमोक्रेसी भनेको त्यो हो। देउवाले भोट दौडेर जान सक्ने व्यक्ति डढेर गएर भोट किन हाले त? है क्वेसन त्यहाँ छ। त्यसले नै सबै नक्कली कुरा गरिरहेछन् यहाँ। तर म भन्छु, तपाईँ सोध्नुभयो के होला कङ्ग्रेसको, मेरो विचारमा त कङ्ग्रेसमा अहिले तपाईँ सोझो न्याय कानुन हेर्नुभयो भनेदेखि र कङ्ग्रेसको जुन अवस्थामा कङ्ग्रेस गिरेको थियो, सिद्धान्त विहीन भएको थियो, भाइ कम्युनिस्ट भइसकेको थियो या दाई कम्युनिस्ट भइसकेको थियो, 20 वर्षदेखि देउवा कङ्ग्रेस चाहिँ यो कङ्ग्रेस कम्प्लिट भाइ कम्युनिस्ट भइकन अगाडि बढेको थियो।
अब काङ्ग्रेसमा के होला डाक्टर साहब, पूर्वानुमान थोरै के छ?
त्यो कसलाई चित्त बुझेन, हार त्यत्रो गर्नु पर्यो। त्यस्तो कङ्ग्रेस पार्टी 30-35को सिटमा सीमित हुनु पर्यो भनेदेखि त्योभन्दा चाहिँ लज्जास्पद के हुन्छ भने कङ्ग्रेसमा कम्प्लिट गलत थियो। कसको दोष? देउवाको दोष। देउवा कोठे उसको त्यो ग्याङको दोष हो। किनभने के भयो, सिद्धान्त विहीन भए। कुन सिद्धान्त? बीपी र संस्थापकहरूको, भट्टराईजीको, गणेशमानको, तिनीहरूको सिद्धान्तको उ गयो। अब त्योले चाहिँ फेरि अहिले हावा फेरि हाबी भयो भनेदेखि त के होला कङ्ग्रेस दशा? यिनले अवश्य पनि सिद्धान्त फलो गर्दैन। बीपी पुत्र त्यहाँ देखियो होला, पुत्र हो शारीरिक, सैद्धान्तिक होइन।
हाम्रो सभापति शेरबहादुर देउवा नै यो अर्को हो त भन्दैछन् हिजो।
भनेपछि आज त्यो तिम्रो बाउको कङ्ग्रेस पार्टीको त्यत्रो सिद्धान्त लत्याउने त्यो देउवालाई तिमी चाहिँ नि यो भन्छौ भनेदेखि त शशाङ्कमाथिको चाहिँ नि श्रद्धा त सबै जान्छ भयो। आखिर त्यो बीपी पुत्र त हो। त हेर्नु तपाईँले के कहिले कहिले ब्याङ्कमा त पैसा हाल्नु भएको छ, ब्याङ्क खर्च गर्दै गर्दै जानु भनेदेखि सिद्धिन्छ नि, के त हाल्नु पऱ्यो नि। शशाङ्कमादेखि यति वर्ष सबभन्दा म्याक्सिमम भोट उसले ल्याएको एक जमानामा, ओके, गर्दै गर्दै केही यो 20 वर्ष चुप्प लाएर बस्यो, देउवाको पछि पछि लाएर हिँड्यो भनेदेखि एक शब्द बोलेन।
हो,
आफ्नो बाउ र कङ्ग्रेस पार्टीको सिद्धान्त फ्याँक्दै ओली र प्रचण्डसँग कम्प्लिट एक हुँदाखेरि र कम्युनिस्ट झन्डा नै ल्याएर कङ्ग्रेसमा गाड्दाखेरि, कङ्ग्रेस पार्टी गाड्दाखेरि केही बोलेन शशाङ्क। भनेपछि शेखरले बोलेको थियो, 20औँ वर्ष बोल्यो, 18-19 वर्ष बोल्यो, आखिर मात्रै शेखरले धोका दियो, नभए त बोलेको हो। भनेपछि त्यो शशाङ्कले अहिले आएर चाहिँ नि के कुरा गरेको चाहिँ नि देउवा नै हाम्रो, भने त्यो त उसले गर्छ भनेर थाहा थियो मलाई, तर सोच बाबा तिम्रो बुवा पार्टीमा बुवा पनि भन्दिनँ भने सिद्धान्त कहाँ गयो? सो तिमीलाई अहिले यिनले कठपुतली बनाएर उभ्याएका छन्, तिमीलाई अहिले यो रूपले तिमीलाई पुरा कठपुतली बनाएको छन्। तिमीलाई चाहिँ बीपीको पुत्र गरेपछि बीपीको सिद्धान्त हामी फर्के देखाउन खोज्या, हामीले भनिरहेको छौँ बीपी सिद्धान्त तिमीहरूले खत्तम पाऱ्यो भने चाहिँ उनीहरूले चट्ट बीपीको पुत्र उभ्याइदिए। I agree, खोक्रो छ त्यो, शरीर छ, सिद्धान्त छैन। शशाङ्क उभ्या बीपी पुत्र हो, तर साँच्चै कि बीपी सिद्धान्त छ त? छैन।
आज देउवा सिद्धान्तमा छन् डाक्टर साहब।
देउवा होइन, कम्युनिस्ट सिद्धान्त। कङ्ग्रेस त देउवाको कारण भाइ कम्युनिस्ट भइसकेको थियो, दाई कम्युनिस्ट भइसकेको थियो। मैले कति बार बार भनेको छु, देउवाले त जानी जानी कम्युनिस्टको झन्डा कहिले उग्र कम्युनिस्ट कहिले मत्थर कम्युनिस्टको झन्डा कङ्ग्रेसको पार्टीमा गाडिसक्यो। यसले त बीपीलाई लत्याइसक्यो। बीपीको सिद्धान्तको टोटल विहीन अपोजिटमा गएको थियो। शरीर बीपीको, फिजिकल उसको, तर सिद्धान्त टोटल विहीन।
हो,
भनेपछि यो त्यो व्यक्तिलाई अगाडि कठपुतली बनाएर यिनीहरूले देखाएपछि बुझ्न पर्छ कि पर्दैन? तर उसले नबुझिकन भाइ कम्युनिस्ट कम्प्लिट भएको हो।
भाइ कम्युनिस्ट भइराखेका छन् डाक्टर साहब।
अब त्यो कम्युनिस्टहरूले चाहिँ नि बीपीले सिद्धान्त के ट्रस्टै नगर्नु, कम्युनिस्टलाई तिमीहरू कहिले पनि विश्वास नगर्नु, यिनीहरू विश्वासघात गर्छन् भनेको ठाउँमा आज कम्प्लिट ट्रस्ट मात्रै होइन, कम्प्लिट मिलेर त्यहाँनिर गएर, किनभने पैसा पावरको लोभमा देउवाज्यू त्यति मात्रै रहेछ। अहिले पनि देख्नु नेपाल लत्याएर चाहिँ भाग्यो हो नि त, ज्ञानेर भागेन, ऊ भाग्यो नि त। भनेदेखि नै सिद्धान्त विहीन देउवा, तिनीलाई समर्थन दिनेलाई दिन्छ सिद्धान्त छ कसरी भन्नु म? अब बीपी पुत्रको अनुहार देखाउँदैमा त पुत्र हो, फिजिकल हो, सैद्धान्तिक होइन।
हजुर डाक्टर साहब, अब हत्कडीको कुरा गरौँ। यो देशमा सामान्य कसुरमा पनि कसैलाई झ्याप्पै हत्कडी लगाइन्छ, कसैलाई खुलेआम मजाले हिँड्न दिइन्छ। अहिले पत्रकार किशोर श्रेष्ठ जो जनआस्थाका चाहिँ सम्पादक हुन्, उनलाई जसरी पक्राउ गरियो समाचार लेखेकै भरमा, खैर समाचारको पनि आधिकारिकताका कुराहरू पनि आइरहेका छ र उनलाई हातमा हत्कडी लगाएर एउटा ठुलै अपराधी जस्तो जुन व्यवहार गरिएको छ, अहिले पत्रकारहरू आन्दोलित भइरहेका छन्। डाक्टर साहबले यसलाई कसरी लिनुहुन्छ?
एकदम आन्दोलन हुने एकदमै पत्रकार मात्रै होइन, सारा देश चाहिँ आन्दोलन हुनुपर्ने थियो।
हो
यो त पत्रकारमाथिको प्रहार हो, डेमोक्रेसीको फ्री स्पिच हो।
हो,
तिमी त्रुटि देख्छौ भने प्रेस काउन्सिल छ, त्यहाँ जाऊ, प्रेस काउन्सिलबाट चाहिँ नि अगाडि बढ्न सक्छौ। त्यो यसरी भने यो रवैया सके चाहिँ भयो होइन।
राज्य नै लागेर पक्राउ गर्ने डाक्टर साहब, हत्कडी लगाउने।
हेर्नु, व्यापारीको हेर्नुहोस्, पहिले समात अनि सोधपुछ, उद्योगपति पहिले समात अनि उद्योग अनि चाहिँ सोधपुछ। अब पत्रकारलाई पनि पहिले समात अनि सोधपुछ, त्यो पनि कहीँ गर्न पाइन्छ? सारा राष्ट्रले भन्नु यो बिल्कुल गलत, यो डेमोक्रेसीको टोटल खिलाफ भयो। यहाँ त तानाशाह चलेको छ। अहिले हेर्दाखेरि त ओलीमा र बालनमा के फरक भयो? अब हेर्नुहोस्, यो पत्रकारमाथि यो गर्नु भनेमा त मिडियालाई त कम्प्लिटली, माने प्रेसलाई त बन्दै गर्न खोजेको यो त कम्प्लिट। योभन्दा अन्याय हेर्नुहोस्, अस्ति मात्रै कानुनको कुरा लिएर इन्टरनेसनल जुरिस्टले, एमनेस्टीले र इन्टरनेसनल ह्युमन राइट्स चाहिँ नि हाम्रो अगेन्स्टमा बोल्यो।
हो।
अब प्रेसहरूको चाहिँ नि इन्टरनेसनल फेरि यो बोल्नेवाला छ कि यो नेपालले गरेर ठिक छैन भने नबोली छाड्दैन। हामी संसारमा के हो, कानुनमा पनि इन्टरनेसनलले हामीलाई खत्तम भनिसक्यो, अब प्रेसले पनि त्यही भन्नेवाला छ। के बाँकी रह्यो हामीसँग? अनि हामी लगानी ल्याऊ भन्छौँ, लगानी भित्र्याऊ भन्छन्, एकदम गलत। यो त सबैले भर्सनै गर्नुपर्छ। प्रेसमाथि यो गर्न पाइँदैन, हुन त कोही माथि पनि गर्न पाइँदैन। पहिले तिमी सोधपुछ गर, नियम कानुन पालन गर, सबै प्रमाण जुटाऊ अनि गर्न पाइन्छ। त्यस्तो त गर्न पाइँदैन नि। यो त अन्याय अत्याचार भन्छ, यो डेमोक्रेसीमा यसो गर्नै पाइँदैन। गरे भनेदेखि यो सरकार डेमोक्रेटिक हो त? अहिलेसम्म चाल डेमोक्रेटिक हो? सुकुम्बासीको हेर्नुहोस्, आत्महत्या हेर्नुहोस्, महँगी हेर्नुहोस्, ग्यास हेर्नुहोस्, उतापट्टि किसानको हेर्नुहोस् अवस्था, जताततै हेर्नुहोस्, जहाँ तहीँ हेर्नुहोस्, यो के फर the people राज्य भएको छ त अहिले? फर the उता सांसदहरू आफ्नो ऊ बढाउ भन्छन्, सचिव पनि चाहियो उनलाई, अब सचिवको सुविधा पनि दिनु पर्यो। बालेन शाह 27वटा चाहिँ नि सल्लाहकार लिएर बसेका छन्, सबैले चाहिँ राज्य हो कि सहायक मन्त्री हो कि कुन मन्त्रीको स्तरमा दिनुपर्छ अरे?
उपसचिव सरह तलब दिने भन्ने कुरा
उपसचिवभन्दा माथि होला उनी, सांसदहरूको त्यो होला, बालेन शाहको 27 जनाको त्यो त होइन होला नि। बालेन शाहको 27 सल्लाहकार म सुन्छु उपमन्त्री हो कि के को पाउँछ नि भनेदेखि यो त दोकान भएन है, के हो यो? अब हुँदा हुँदा प्रहार अरूमाथि गरे गरे, अब पत्रिका
अब पत्रकारलाई समेत हत्कडी लगाउने काम भयो डाक्टर साहब, अलि बढी नै भयो कि यो त भन्ने विषय आइरहेको छ।
अलि बढी होइन,
राज्य किन निरङ्कुश बन्दै खोज्दैछ, लेखेकै बोलेकै भरमा पक्राउ किन, प्रेस काउन्सिल लगायत सम्बन्धित निकाय हुँदाहुँदै उनीमाथि हत्कडी किन भन्ने कुरा।
जसरी यो बोल्यो नि, जसले यो बोल्यो त्यो लेख्यो नि, त्यो लेखेको छ नि, म त त्यो त काँथर हो भन्न पर्ने, गलत हो भनेर भन्न सक्नु पऱ्यो नि। कम्प्लिट गलत हो यो त, यो त तानाशाह हो, त्यो भन्न सक्दैन। राज्य यसमा कसरी चढ्यो, यसो हत्काइ लाउन नहुने त्यो पनि के भन्छ। यो सरकार अब त्यो उसमा सुन्नेवाला छैन। त्यसैले त जो जेनजीको जुन एक ठुलो बल्क छ नि, उनीहरूले नोटिस दिन्छ कि हामी आन्दोलन गर्छौँ भनिकन। किनभनेदेखि उसले देखे जसको लागि उनीहरू मरे, जसको लागि त्यत्रो मान्छे मरे, उनको उनी त्यहीँ थिए, तिनीहरू जमातमा थिए, उनले देखे कि हामीले गरेको आन्दोलनमा आज हाइज्याक भइसक्यो, आन्दोलन त हाइज्याक भइसक्यो। कसले गर्यो? जसले चाहिँ नि पछाडिबाट पुट चाहिँ नि दियो, लड्डु खाने चट्ट आफू लड्डु खायो, त्यो गर्ने मान्छे त बेपत्ता, अनि उनलाई चाहिँ रिस उठ्दैन कि कम्प्लिट धोका यहाँ भएको छ, धोका भएको छ। यो अहिलेको यो सरकारको रवैया हेऱ्यो भनेदेखि धोकै धोकामा आएको देख्छु म, निगाहमा आएको छ, धोकामा आएको छ। र अहिले काम हेऱ्यो भने त्यति गरेर पनि काम राम्रो गर्दा भए त एक्सेप्टेबल, तर होइन। हरेक हुँदा हुँदा प्रेसमाथि पनि यो अन्याय अत्याचार गरेपछि तब सहनै सकिँदैन। That's wrong, completely wrong.
Doctor साहब, हिजो शेरबहादुर देउवाको स्वागतमा एउटा दृश्य पनि रहेछ, यो अहिले आइरहेको छ सामाजिक सञ्जालमा। शेरबहादुर देउवालाई एकजना युवाले जुत्ता नै देखाएका पनि रहेछन्, खै त्यहाँ विरोध पनि त भएको रहेछ नि डाक्टर साहब, होइन?
अब हेर्नुहोस्, विरोध त्यहाँ हुन्छ, विरोध भए पनि त्यो विरोधले खासै के,
जुत्ता पनि देखाएको दृश्य रहेछ सामाजिक सञ्जालमा, अहिले भाइरल भइरहेको छ।
त्यो त म भन्छु शेरबहादुर देउवाले होइन, त्यो त देखाउनु पर्छ, त्यो अर्गनाइज गर्ने मान्छेहरूलाई देखाउनु पर्छ। जसले त्यो समारोह जुटाए नि तिनीलाई चाहिँ देखाउनु जुत्ता।
तर जुत्ता देखायो।
तर को भने अब देखाए, एउटाले देखाए भन्दैमा के होइन, त्यत्रो समूहमा एउटा देखाए हुँदैन। तर आम नागरिक हामी भन्छौँ चाहिँ नि के को स्वागत हो यो, के को लागि हो, के पुरुषार्थको लागि हो, त्यो हामी सोच्छौँ। त्यो अहिले पनि सोध्छु म। तर जुत्ता देखाउनु ठिकै हो, देखाएको चाहिँ चित्त बुझेन, एउटा नागरिक एउटालाई पनि चित्त बुझेन, त्यो ठिक छ। तर त्यसको मतलब चाहिँ त्यो समूहमा चाहिँ नि ठुलो कुनै विरोध देखाएको चाहिँ होइन, त्यो पक्कै पनि होइन। तर हामीले हेर्दाखेरि चाहिँ नि यो के को लागि त्यो गराउने व्यक्तिहरूमाथि अब शङ्का पऱ्यो, बुद्धि र विवेकमा त्यो चाहिँ पऱ्यो।
डाक्टर साहब, अब किशोर श्रेष्ठलाई सरकारले यसरी थुनेर हत्कडी लगाएर अगाडि बढ्दै गयो भने त पत्रकारहरू आन्दोलित हुने, निरङ्कुश राज्य भन्ने खालको अवस्था बनाएको छ। प्रहरी परिसरमा अहिले पनि पत्रकारहरू आन्दोलित छन्, आवाज उठाइरहेका छन्, नाराबाजी गरेका छन्। यसरी सरकारले किशोर श्रेष्ठलाई पक्राउ गरेर हिरासतमा राखिराख्यो भने के होला?
अब यही हो पत्रकार महासङ्घ, पत्रकारहरूले कतिको यो सिरियस लिन्छन्। यहाँ त को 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 फेरि किनिन्छन् भयो सोझै, कतिजना किनिन्छन्, कतिजना चाहिँ लोभ्याउँछ, कति के हुन्छ हेर्नु होला। यो मेन्टेन गर्नै पर्छ। यत्रो प्रहार हुँदाखेरि पत्रकारहरूले अहिले गरेनन्, त्यहाँ मिलोमितो गरे, त्यहाँ भित्रभित्र त्यहाँ चलखेल गरे, त्यो चाहिँ किनिए बिके भन्दै चाहिँ नि तब चाहिँ नि डेमोक्रेसी गयो। अब हेर्नुहोस् कस्तो गरेको छ, पत्रकारमाथि प्रहार, आर्मीमाथि प्रहार, पुलिसमाथि प्रहार, अब र सुप्रिम कोर्टमा आफ्नो मान्छे भरिसकेको छ भनेदेखि यसरी कोही मुलुक चल्छ?
हो, प्रहरीको आइजी हो,
प्रहरीको आइजीमाथि त्यस्तो चाहिँ प्रहार गर्ने यही राष्ट्रिय स्वतन्त्र पार्टी छन्, उनीमाथि कुनै पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट केही बोलिएको छैन। यो गल्ती गर्यो, गल्ती बोल्यो, केही
केही भन्ने छैन डाक्टर साहब। के हो डाक्टर साहब, यो लेखा समितिमा जे बवन्डर भयो नि, राजसभा सांसद खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीलाई अगाडि नै लेखा समितिकै बैठकमा राखेर झाको झारे, उनले भ्रष्टाचार गरेको आरोप लगाए र प्रहरीको चाहिँ पोसाकदेखि मोजा जुत्ता खरिदमा भ्रष्टाचार भएको भन्ने उनको त्यो आरोप रह्यो।
हो।
त्यो लेखा समितिको बैठकमा एकजना सांसदले आइजिपीलाई जसरी हुर्मत लिए नि डाक्टर साहब, यो चाहिँ के हो?
कस्तो भनेदेखि त्यहाँ फेरि पावर सांसदको हुन्छ, त्यो प्रहरीलाई बाहिर भनेपछि यो यसले देखाइदिए त त्यहाँ बरु विचार त्यो प्रहरी त्यो बेला निरीह हुन्छ, किनभने त्यो प्रहरी त्यहाँ कम्प्लिटली संसदको अन्डरमा हुन्छ, उसले केही बोल्न सक्दैन। अलिकति सफाइ दिनु खोजे पनि यसले त्यहाँ प्रहार गरिहाल्छ। सो उसलाई चाहिँ त्यहाँ निरीह देखेर यसले बोलेको हुँ। तर अनफर्चुनेटली बुझ्दैन कि चाहिँ नि यस्तो गरेपछि प्रहरीको मनोबल के हुन्छ, प्रहरीले अब कुन हिसाबबाट अगाडि बढ्छ। यसै पनि जेनजीको आन्दोलनमा प्रहरीलाई कति समस्या पर्यो, निस्केको थिएन।
हो
सुदन गुरुङले बल्ल बल्ल मिलाएको थियो, सुदन गुरुङले बल्ल चाहिँ उनको प्रहरीको मनोबल बढाइदिएको थियो।
हो
आज यो सांसदले त्यसलाई फेरि खत्तम पार्नेतिर गयो। प्रमाण कि प्रमाण दिएको थियो दिन सक्नुपर्छ, प्रमाण छैन गरेपछि यस्तो नचाहिने काम गर्यो। उता अर्को सांसद गएर प्रहरी चाहिँ युनिफर्ममा बसेको प्रहरी, अर्डर कमान्डमा बसेको प्रहरी चाहिँ उनी त्यहाँ चाहिँ धम्काउँ चाहिँ म त बालेन शाहको चाहिँ नि ऊ लिएर आएको छु अधिकार
हो, नेपाली सेनाको अधिकृतलाई थर्काए राजुनाथ पाण्डेले।
सरकार। सो अब एउटा आर्मी थर्काउँछ, एउटा प्रहरी थर्काउँछ, सरकार सिङ्गो चाहिँ नि पत्रकारहरूले तर्साउँछ, एक ग्रुप व्यापारीले थर्काउँदैछ, अर्को ग्रुप उद्योगपतिले थर्काउँदैछ, एक ग्रुप गरिबलाई पेलाइ पेलाइ गर्दै गइरहेको छ, अर्को ग्रुप चाहिँ नि आत्महत्यातिर मान्छेलाई प्रोत्साहन गरेर देखिन्छु म। के भयो मुलुक, के भयो? 3 महिनाभित्रमा यतिसम्म कुनै सरकारले यतिसम्म चाहिँ नि माने मनपरी तन्त्र गर्दा मैले कहीँ पनि देखिनँ। पञ्चायतदेखि कङ्ग्रेस सरकारदेखि बाबा कम्युनिस्ट सरकार पनि दिएको थिएँ। यति होलीले पनि गर्न खोज्या हो, नियन्त्रण गर्न खोज्या हो, सबैले गर्न खोज्या, तर यति छिटो 3 महिनाभित्रमा चाहिँ नि यस्तो अलोकप्रिय हुने काम हो। उनका भाडेवालाहरू, उनका झोलेवाला गजब गरे भन्ने होलान्, तर आम हिसाबले हेर्दा के त यस्तो अलोकप्रिय 3 महिनाभित्र हुनु चाहिँ नि यो चाहिँ त सरकारको भन्नु खुबी नै हो रहेछ भनेर कि खुबी नै हो। कतिसम्म अपरिपक्व रहेछ यिनीहरू, कतिजना यिनीहरू चाहिँ त्यो क्षमतै रहन्छ कि राज्य चलाउने कतिसम्म रहन्छ, डेमोक्रेसी चलाउने क्षमता रहन्छ, के गर्ने कसरी बोल्ने थाहा रहन्छ, सरकारको विभिन्न अङ्गसँग कसरी बिहेभ गर्ने सांसदले त्यो थाहा रहन्छ, केही थाहा रहन्छ। यस्तोमा सरकार कसरी चल्छ अनि जनताले राहत कसरी पाउँछ अनि हामीले कसरी विश्वास गर्ने, अब यो यिनीहरूले मुलुक हाँक्न सक्छन् भनेर हामी कसरी विश्वास गरौँ? यसको मतलब जेनजीको अर्को ग्रुपले चाहिँ भन्यो हामी आन्दोलन गर्छौँ भने चाहिँ हेर्दाखेरि त ठिकै पो लाग्न थालेछ। है हेर्दाखेरि त म पनि आन्दोलन चाहन्न, अर्को फेरि त्यो बवन्डर त म पनि देख्न चाहन्न, तर यही हो सरकार, यही अगर यही जाने होइन नजाने हो भने पछाडि धकिँदै हामी जाने हो भने त केही त हुनु पर्यो। सो जेनजीको त्यो समूहले जो भन्छ हामी त अब गर्छौँ भनेको छ नि, हेर्दाखेरि त त्यो त धम्काउने बेला त आएछ।
हो, माननीयहरूले नै सेना प्रहरीमाथि हुर्मत लिने विषय त राम्रो भएन होला डाक्टर साहब। अमरेश कुमार सिंहले नै भन्नुभएको छ, माननीयहरूले नै सेना र प्रहरीको हुर्मत लिने, देश कता जाँदैछ, कुन ढङ्गले चल्दैछ, यसरी चल्छ भनेर अमरेश कुमार सिंहले प्रश्न गर्नुभएको छ सामाजिक सञ्जालबाट डाक्टर साहब।
प्रश्न गरे होइन, दण्ड दिनु भन्नुपर्छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टी कारवाही गरेर भन्नुपर्छ। यो म विरोध गर्छु मलाई चित्त बुझेन भन्ने होइन, आधिकारिक पुरुषहरू हुन्, सांसद हुने नि, एउटा सांसद यस्तो हरकत गर्छ भन्न सक्नुपर्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई तत्काल बोलाएर चाहिँ नि उनलाई चाहिँ नि के दण्ड दिनु दिइहाल, किनभने यसरी आर्मी चिराउने, पुलिस चिराउने, पत्रकार चिराउने, व्यापारी चिराउने, तर्साउने, उद्योगपति तर्साउने, त्यहाँ तर्साउने यहाँ चिराउने कुरा बुझ्नुभयो भनेदेखि कसरी चल्छ? आम नागरिक कुनै राहत छैन, न मलमा राहत छ, न ग्यासमा राहत छ, न महँगीमा राहत छ। भनेदेखि त्यसमा त्यसरी पो बोल्न सक्नु पर्दैन होइन, हामीलाई यो चित्त बुझेन, यसो गर्न हुँदैन, त्यो के काम लाग्यो भन। यसलाई बोलाइकन चाहिँ नि राख राखी पार, त्यो भन्ने चाहिँ नि क्षमता हुनु पर्यो। अब अमरीश कुमारले बोले रे, के बोले, के न के यो ठिक गर्न ठिक भएन, यसरी राज्य चल्दैन, त्यो त हामी नै भन्छौँ नि। त्यो अधिकार भएको मान्छे त ऊ त राष्ट्रिय स्वतन्त्र पार्टी मेम्बरै हो नि।
हो, सांसदै हुन्।
त्यो राष्ट्र उनले भन्नु पर्छ राष्ट्रिय स्वतन्त्र पार्टी यसमा एक्सन ल्याऊ, त्यो सुनारमाथि पनि एक्सन ल्याऊ, यो एक्सन ल्याऊ, यसो गर्न पाइन्न। फेरि त सुनारले कस्तो चलाइगयो थाहा छ, कस्तो चलाइ गयो भन्यो उसले, बोल्दा बोल्यो। अब उसलाई पनि लाग्यो मैले गल्ती गरेँ, अनि के भने म दलित हुँ, हामी सधैँ दलितहरू दबिया छौँ, तिनको लागि मैले बोले। अब त्यो कहाँबाट आउँछ? आइजीले घुस खाएछ भने तिमी दलितको कुरा कहाँबाट आयो? त उसले आफूलाई बचाउ गर्यो, चट्ट त्यसलाई पल्टिका गरिदियो कि को बेकुफ छ यहाँ, कस्तो चलाकी भने उसले आरोप लगाउनुसम्म लगायो, अब पुलिस चिडियो, अनि आफूलाई चट्ट बचाउनु चाहिँ नि म त दलित हुँ, म दलितको लागि बोले हुँ, सधैँ यस्तोमा सबै पीडा चाहिँ हामी दलितले भोग्नु पर्ने भएको हुनाले मैले यो भने। अब त्यो पुलिसको मोजा र त्यहाँदेखि कट्टु र त्यहाँदेखि बुटमा कहाँबाट दलितको कुरा आउँछ मलाई भन्नुहोस् त, मलाई कहाँबाट दलितको कुरा आउँछ?
हो
त्यो यस्तो चलाक छ यिनीहरू, यस्तो चाहिँ नि माने बुद्धि नभए भनौँ कि चलाक भनौँ मलाई थाहा छैन। अब हेर्नुहोस्, पुलिस चिडियो, आर्मी चिडिसकेको छ, प्रेस चिडियो, अब उद्योगपति व्यापारी तर्सिए, ब्याङ्कहरू तर्सिए, अनि विदेशीहरू हामीसँग सन्तुष्ट छैनन्।
हो।
अब कोर्टको चाहिँ इन्टरनेसनलबाट हाम्रो कोर्टमाथि शङ्का परिसक्यो। एयर भन्यो भने युरोपमा प्लेन जान सकेका छैन। कहाँ पुग्यो हामी नेपाली, ऋणमा डुबिरहेको छौँ त्यति मात्रै। अब सक्यो फेरि लोनै लिएर काम चलाउनु होला, I don't know, गजब छ मुलुक त।
डाक्टर साहब, अब नेपालमा पार्टीहरू खुल्ने र फुट्ने क्रम त अब यो हामीलाई नौलो भइरहेको छैन। भर्खरै मात्र दुर्गा प्रसाई धवल शमशेरले पार्टी निर्माण गर्नुभएको थियो। पार्टीको नाम चाहिँ जय नेपाल पार्टी डाक्टर साहब। र अब यो दर्ता नहुँदा नै उहाँहरू 2 महिना नपुग्दै दुर्गा प्रसाई र धवल शमशेरहरू फुटेर आज एकले अर्कालाई गाली बर्साउने अवस्थामा पुग्नु भएको छ। राणाहरूले राजा ल्याउँदैनन् त्यो मलाई थाहा थियो। अब दुर्गा प्रसाईले भनेको आरोप डाक्टर साहब यो चाहिँ, र हाम्रो पार्टीमा पार्टी दर्ता नहुँदै सिआइए पस्यो भन्ने दुर्गा प्रसाईको आरोप। अब धवल शमशेर के भन्नुहुन्छ भने दुर्गा प्रसाई आए आउँछन् नआए आउँदैनन्, हाम्रो आज पार्टी दर्ता हुन्छ भने उहाँले पार्टी दर्ता गरेर निर्वाचन आयोगमा पुगिसक्नुभयो। डाक्टर साहब यो चाहिँ के हो?
अवसरवादीहरू मिलेपछि यस्तै त हुन्छ नि। अवसरवादीहरू मिलेपछि कुनै पोलिसी छैन, कुनै प्रिन्सिपल छैन, फिलोसफी सिद्धान्त छैन, यस्ता मिलेपछि के हुन्छ? एउटा पार्टीलाई फुटेर आउँछ, एउटाको पार्टी नै छैन। अब यी अवसरवादी दुइटै। र मैले भनिहालेँ नि, बुद्धिमानसँग मित्रता दुश्मनी गर, बुद्धि नभएकासँग मित्रता नगर। अब यहाँ दुर्गा प्रसाई धवलसँग मिल्ने गएको छ, कसको बुद्धि के रहेछ भनेको त बुझिहाल्नुहुन्छ नि, कसको बुद्धि के रहेछ बुझ्यो भने कमसेकम विवेकशील र साझा पार्टी 1-2 वर्ष टिकेको थियो, यिनीहरू त 15-20 दिन टिकेन।
अब पार्टी दर्ता नहुँदै नामाकरण गर्दा गर्दै फुटिसके डाक्टर साहब।
त्यसै मैले नेपालको यो ठुलो चाहिँ हाम्रो चाहिँ नि दोष नै के भने पार्टी फुट्ने। एस्टाब्लिस पार्टी त फुट्छ भनेदेखि यी भर्खर अवसरमा चट्ट जोडिएका पार्टी कहाँ टिक्छन्? त्यो टिक्दैन नि। त्यसले हाम्रो गडबडी नै नेपालमा चाहिँ नि पार्टी फुट्ने नै गडबडी हो। त्यो एस्टाब्लिस पार्टी फुट्दाखेरि गाह्रो कि जसले राज्य हाँक्छ नि तिनीहरूले फुट्दाखेरि अब दुर्गा प्रसाई यहाँ यो त के पार्टी नै थिएन, फुट्यो भिन्नै कुरा, त्यो एउटा सानो ऐनाको मात्र चकनाचुर भयो खतम, हामी कसै वास्ता गर्दैन। तर ठुलो पार्टी फुट्दाखेरि चाहिँ नि देशलाई धक्का पर्छ। त्यही भयो कङ्ग्रेस फुट्दा त्यही भयो, माले एमाले हुँदाखेरि त्यही भयो, यो माओवादीमा त्यही भयो। त्यसै कारण सिद्धान्त चाहिन्छ, सिद्धान्त चाहिन्छ। पार्टी जोइन गरेपछि म सिद्धान्तमा गएको छु, कुनै व्यक्ति हेरेर गएन। हो कहिलेकाहीँ चाहिँ ठुला धेरै महान व्यक्ति छ भने तिनलाई हेरेर जान्छु। बिपी कोइरालालाई हेरेर गएको थिएँ, गणेशमानलाई हेरेर गएको थिएँ मान्छे, तर त्यो सिद्धान्त उनीहरूले पक्र्या हुनाले त्यो सिद्धान्तमा गएको थिएँ। तर पार्टीमा गएपछि सिद्धान्त हुन्छ। पार्टी आज गयो चट्ट निस्क्यो, त्यो मान्छे सिद्धान्तै रहन्छ नि त। उसले के खान गएको पार्टी स्वार्थमा गएको थियो। आज बालेन शाह उसलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै कुनै ऊ होला, कुनै माया प्रेम होला, प्रधानमन्त्री पद पाइहाल्यो। अब उसो त्यसो कुनै दिएनै छैन त्यो पार्टीमा, त्यहाँ कुनै दिएनै छैन त्यो पार्टीमा, उसलाई त के माया हुन्छ? माया हुँदैन।
डाक्टर साहब, अब अन्त्यमा पुराना पार्टीहरू सलबलाउन थालिसके, सरकारमाथि प्रश्नै प्रश्नहरू छन् होइन। अब देउवा आइसकेपछि भोलि देउवा प्रचण्ड ओली मिलेर नजालान् भन्न सकिँदैन उहाँहरूको नजिर हेर्दाखेरिमा। अब के होला देशमा?
यिनीहरू मिल्दाखेरि के पो भयो र, नमिल्दाखेरि के पो होला र, मिल्दाखेरि के होला र? ओके, देउवा प्रचण्ड मिलाए पनि देख्यौँ, देउवा ओली मिलाए पनि देख्यौँ, प्रचण्ड देउवा ओली मिलाए पनि देख्यौँ, नदेखा त होइन नि, सब मिलेका थिए, के भयो त? ओके, अब त्यो राज्यको कुरा चलाउने कुरा थियो, अब राज्य फुटाउने कुरा आउँछ। राज्य चलाउँदाखेरि मिलेर के पो गरे, कति उन्नति गरे हामीलाई, कति उन्नति गराए, आफू कति उन्नति भए, त्यो पहिले हेरौँ। अब अहिले पावरमा छैनन्, अब यिनी मिले मतलब सरकार फुटाउने, सरकार खत्म पार्ने भनेदेखि यिनीहरू यी विध्वंसकारी हुन्। आफूले त पावर पाउँदाखेरि के पनि गरेनन्, अब यहाँ फुटाएर चाहिँ नि देशलाई चाहिँ अन्यलमा पुऱ्याउने हो। कोही जुलुस निकाल्लान्, कोही मैतेको मण्डलामा टियर ग्यास चलाउन लाउलान्, लाठीचार्ज गर्नु, उनीहरूको काम त्यही त हो नि। त्यो यिनी आन्दोलन गर्ने च्याम्पियन, राज्य चलाउन बिल्कुल जिरो। अहिलेको सरकार पनि त्यही देखिएको छ। त यिनीहरूको त आन्दोलनबाट आए, जनयुद्धबाट आए, जनआन्दोलनबाट आए, तर राज्य चलाउने क्षमता त कसैको होइन। त्यो बुद्धि जुन चाहिन्छ नि त्यो पटक्कै रहन्छ। त्यसले यिनले मिलेर अगाडि बढ्छ भने बढ्नु, तर अस्तित्व बाहेक केही पनि दिन्न। यिनी राज्यमा गए भने पनि के दिन्छ? देखिसक्यो नि, 20 वर्ष देखियो, यी तिन टाउके राक्षसहरूले त हामीले खाइसकेका थिए नि मुलुकलाई त। सो यी आन्दोलन गरून्, सरकार ढालुन्, मिलुन्, के पो गरान्छ? यही त हो नि कुरा। 20 वर्ष जे भोग्यौँ ब्याक टु मङ्गलमान। त्यो नि यी पार्टीबाट, यी टाउकेबाट आशै छैन। पार्टी सप्रिउन्, सुध्रिउन्, अगाडि सिद्धान्तमा बढुन्, राष्ट्र र जनता, राष्ट्रलाई शिरमा राखौँ, जनतालाई हृदयमा राखौँ, हातमा चाहिँ श्रम राखौँ, अगाडि बढौँ, अनि मात्रै चल्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.